दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। नेपाली सेनाले पहिलो पटक आयोजना गरेको Dialogue on National Security Counter Terrorism सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम यही असार 1 गते सम्पन्न भएको छ। कार्यक्रमको शुभारम्भ गर्नुहुँदै माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलले नेपालको भौगोलिक अवस्थिति र आतंकवादको जटिलताको कारण आतंकवादलाई नियन्त्रण गर्न राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय प्रयासको आवश्यकता रहेको बताउनुभयो।
In this century, many security threats are cross-cutting and unconventional in nature. They are neither limited by national boundaries nor dealt with by conventional warfare. The worst of these threats to challenge humanity and global security is terrorism.
अवकाशप्राप्त रथी श्री बालानन्द शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विषय विशेषज्ञको रूपमा मित्र राष्ट्र श्रीलङ्काका प्रोफेसर डाक्टर रोहर गुणारत्न, इजरायलका महामहिम राजदूत मिस्टर बेनी ओमर लगायतले आफ्नो विचार व्यक्त गर्नुभएको थियो। विशेषज्ञहरूको प्रस्तुति पश्चात भएको अन्तर्क्रिया सत्रमा विभिन्न मित्र राष्ट्रका महामहिम राजदूतहरूले आआफ्नो देशमा प्रति आतंकवादको लागि भएको व्यवस्थाबारे जानकारी गराउनुका साथै सहभागीहरूले विविध विषयमा छलफल गर्नुभएको थियो।
This entire terrain or entire belt might be developed as a kind of ungoverned space.
उक्त कार्यक्रममा तत्कालीन कायम मुकायम प्रधान सेनापति रथी श्री शरद कुमार गिरी, बलाध्यक्ष रथी श्री गौरव तण्डुल, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द लगायत अन्य सरोकारवाला महानुभावहरूको सहभागिता थियो। नेपाली सेना र राष्ट्रिय सूचना आयोगको समन्वयमा गत जेठ 27 गते जंगी अड्डामा सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त श्री कृष्णहरि बास्कोटाको प्रमुख आतिथ्यतामा सञ्चालित उक्त कार्यक्रममा सूचनाको हक सम्बन्धी ऐन 2064 तथा नियमावली 2065 को व्यवस्था र सोको कार्यान्वयनको अवस्था लगायत नेपाली सेनाबाट भएका कार्य एवं प्राप्त उपलब्धि सम्बन्धी छलफल भएको थियो। कार्यक्रमलाई प्रमुख सूचना आयुक्त श्री कृष्णहरि बास्कोटाले सम्बोधन गर्नुभएको थियो।
दिएका छन्। खास गरी आयुक्तज्यूले ऐन कानुनको बारेमा प्रश्न नै पारिदिनु भएको छ। त्यसर्थ म चाहिँ आज चाहिँ आफ्नै विषय मात्रै, ठ्याक्क सूचनाको हकको विषय मात्रै मेरा रथीवृन्द लगायतलाई केन्द्रित गर्न चाहन्छु।
कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले सूचनाको संवेदनशीलतालाई मध्यनजर राखी यसको प्रवाहलाई प्रभावकारी र सुनिश्चित बनाउन नेपाली सेना प्रतिबद्ध रहेको बताउनुभयो।
यो सूचनाको हक र सूचना सम्प्रेषणको महत्त्वलाई बुझेर नै नेपाली सेनाले साङ्गठनिक रूपमै यो डिपिआर मार्फत आफ्ना नेपाली नागरिकलाई सम्भव भएसम्मका सूचनाहरू प्रदान गर्ने गरेको छ। यो कार्य जङ्गी अड्डाको तहमा मात्रै सीमित नराखिकन यसलाई पृतना र हाम्रो चेन अफ कमान्ड मार्फत तल्लो तहसम्म पनि सूचना दिने जुन अधिकारीहरू हुनुहुन्छ, उहाँ अधिकारीहरूलाई सम्भव भएसम्म र यो संस्थाको एउटा जुन विशेषता छ त्यो विशेषताकै परिधिभित्र रहेर सूचना सम्प्रेषण गर्न र सूचना प्रदान गर्नको निमित्त निर्देशन दिने गरिएको छ।
आयुक्त श्री यशोदादेवी तिम्सिना र रक्षा सचिव श्री रेशमीराज पाण्डेले समेत आफ्नो विचार व्यक्त गर्नुभएको उक्त कार्यक्रमको शुभारम्भमा बलाधिकृत रथी श्री शरद कुमार गिरीले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बलाध्यक्ष रथी श्री गौरव तण्डुल लगायत रथीवृन्दको उपस्थिति थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा मित्र राष्ट्र गणतन्त्र चीनको साताव्यापी भ्रमण सम्पन्न गरी हालै स्वदेश फिर्ता हुनुभएको छ। प्रस्तुत छ एक रिपोर्ट।
प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले चीन भ्रमणका क्रममा असार 2 गते छेङदु स्थित Western Theatre Commander General Zhao जुङ्गीसँग भेटवार्ता गर्नुभएको थियो। उहाँ असार 3 गते राजधानी बेजिङमा नेपाली राजदूतावासले आयोजना गरेको औपचारिक कार्यक्रममा सहभागी हुनुभयो। सोही दिन प्रधान सेनापतिले बेजिङ स्थित सेन्ट्रल थिएटर कमान्ड इन्जिनियरिङ ब्रिगेडको भ्रमण गर्नुभयो। बेजिङ पुग्नुहुँदा उहाँलाई चिनिया जनमुक्ति सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। प्रधान सेनापतिले असार 4 गते Member of Central Military Commission, Chief of Joint Staff Department General Li जुछेङसँग भेटवार्ता गर्नुभएको थियो। पिपल्स लिबरेसन आर्मी हेडक्वार्टरमा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापतिले चिनिया जनमुक्ति सेनाबाट नेपाली सेनालाई मानवीय सहायता तथा विपद व्यवस्थापन अन्तर्गत सहयोग प्रदान हुने विभिन्न सवारी साधन तथा इक्विपमेन्टहरू प्राप्त गर्ने सम्बन्धीको प्रोटोकलमा हस्ताक्षर गर्नुभयो। भ्रमणकै क्रममा उहाँले चिनिया general We Feng, State Councillor and Minister of National Defence लगायत सैनिक एवं प्रशासनिक अधिकारीहरूसँग समेत भेटवार्ता गर्नुभएको थियो। यसैगरी प्रधान सेनापतिले असार 6 गते PLA Army Border and Coastal Defence एकाडेमीको समेत निरीक्षण भ्रमण गर्नुभएको थियो। त्यसैगरी उहाँले बेजिङ स्थित चिनिया जनमुक्ति सेनाका विभिन्न भौतिक संरचनाहरूको निरीक्षण भ्रमण गर्नुका साथै ग्रेट वाल अफ चाइना लगायतका स्थलहरूको भ्रमण समेत गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँकी धर्मपत्नी श्रीमती दीपा थापा साथमा हुनुहुन्थ्यो। भ्रमण दलमा कार्यरथी उपरथी श्री अनन्त कार्की समेत सरिक हुनुहुन्थ्यो। असार 7 गते स्वदेश फिर्ता हुनुभएका प्रधान सेनापति महारथी श्री थापा आफ्नो 7 दिने चीन भ्रमणको लागि असार 1 गते चीनतर्फ प्रस्थान गर्नुभएको थियो। चीन प्रस्थान तथा स्वदेश आगमनको क्रममा उहाँलाई बलाधिकृत रथी श्री शरद कुमार गिरीले विदाई तथा स्वागत गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको अनुपस्थितिमा बलाधिकृत रथी श्री शरद कुमार गिरीले कायमुकायम प्रधान सेनापतिको जिम्मेवारी वहन गर्नुभएको थियो।
बलाधिकृत रथी श्री शरद कुमार गिरीले हालै नगरकोट स्थित नेपाली सैनिक वार कलेजको निरीक्षण गर्नुभएको छ। सो क्रममा उहाँलाई कलेजका शिक्षाधिकृत सहायक रथी श्री सुरेश कुमार कार्कीले कलेजको विविध वस्तुस्थिति तथा सञ्चालित तालिमहरूको बारेमा जानकारी गराउनु भएको थियो। सो अवसरमा रथी श्री गिरीले उक्त कलेजमा सञ्चालन भइरहेका हायर कमान्ड तालिम र गुल्मपति तथा स्टाफ तालिमको निरीक्षण समेत गर्नुभएको थियो। यसअघि उहाँले जेठ 28 गते नेपाली सैनिक प्रतिष्ठान खरिपाटीको निरीक्षण गर्नुभई प्रतिष्ठानमा सञ्चालित सिसम 58 अधिकृत आधार तालिमका शिक्षार्थीहरूको बाहिरी अभ्यासको स्थलगत अवलोकन गर्नुभएको थियो। उहाँलाई प्रतिष्ठानका शिक्षाधिकृत सहायक रथी श्री गोकुल भण्डारीले तालिम लगायत विविध वस्तुस्थितिबारे जानकारी गराउनु भएको थियो। भ्रमणहरूका अवसरमा सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री शशिचन्द्र बहादुर सिंह सहभागी हुनुहुन्थ्यो। यही असार 5 गते तत्कालीन कायम मुकायम प्रधान सेनापति रथी श्री शरद कुमार गिरीले बारा र पर्सा जिल्लामा जनता आवास कार्यक्रम अन्तर्गत नेपाली सेनाद्वारा निर्माण भइरहेका भौतिक संरचनाहरूको निरीक्षण गर्नुभएको छ। सो अवसरमा उहाँलाई नम्बर 28 वाहिनीपति सहायक रथी श्री विनय विक्रम राणाले निर्माण कार्यको प्रगति तथा अवस्थाबारे जानकारी गराउनु भएको थियो। सोही क्रममा रथी श्री गिरीले बारा र पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतका महानुभावहरूसँग जनता आवास कार्यक्रमका प्रगतिका बारेमा कुराकानी गर्नुभएको थियो। भ्रमण दलमा जंगी अड्डाबाट रथीवृन्द सरिक हुनुहुन्थ्यो। स्मरणीय छ, बारा र पर्साका हावाहुरी प्रभावित क्षेत्रमा नेपाल सरकारले नेपाली सेनालाई निर्माणको जिम्मा दिएसँगै हाल दक्ष जनशक्ति परिचालित भई निर्माण कार्य अगाडि बढाइरहेका छन्। नेपाली सेनाका विभिन्न निकायहरूमा निर्माणाधीन भौतिक संरचनाहरूको बलाध्यक्ष रथी श्री गौरव तण्डुलले हालै अनुगमन तथा निरीक्षण गर्नुभएको छ। असार 4 गते उहाँले पश्चिम पृतना हेडक्वार्टर र मातहतका निकायहरूको निरीक्षण गर्नुभई निर्माण कार्यको अनुगमन गर्नुभयो। उहाँलाई पश्चिम पृतनापति उपरथी श्री काजी बहादुर खत्रीले निर्माण तथा अन्य विविध विषयमा जानकारी गराउनु भएको थियो। यसअघि उहाँले असार 2 गते पूर्वी पृतना हेडक्वार्टर तथा मातहतका निकायहरू, धरानस्थित सैनिक आवासीय महाविद्यालय र क्षेत्रीय सैनिक अस्पताल इटहरीको निरीक्षण गर्नुभएको थियो। सो दौरान उहाँलाई निमित्त पूर्वी पृतनापति सहायक रथी श्री यामप्रसाद ढकालले विविध विषयवस्तुहरूबारे प्रतिवेदन गर्नुभएको थियो।
भ्रमण दलमा भौतिक संरचना निर्माण सम्बन्धी जंगी अड्डाको केन्द्रीय स्तरको कार्यदलको समेत सहभागिता थियो। देशका विभिन्न स्थानमा तैनात युनिट तथा सब युनिटहरूले विभिन्न सामाजिक तथा जनहितका कार्यहरूलाई निरन्तरता दिँदै आएका छन्। पशुपति प्रसाद गणले हालै इलाम जिल्लास्थित विभिन्न सरकारी निकायहरूसँगको सहकार्यमा पहिरोबाट हुन सक्ने क्षति तथा त्यसको न्यूनीकरणको पूर्व तयारी सम्बन्धी अन्तर्क्रिया एवं चेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। यस्तै ज्वाला दलगणले जाजरकोट जिल्ला भेरी नगरपालिका 3 थाप्लेमा हालै विपद व्यवस्थापन सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्यो। त्यस्तै श्रीजङगणले लमजुङस्थित विभिन्न सरकारी एवं गैर सरकारी निकायहरूसँगको सहकार्यमा हालै बेसी सहर नगरपालिका रानीकुवा र मर्स्याङदी गाउँपालिका खरखरेमा विपद व्यवस्थापन सम्बन्धी अभ्यास सञ्चालन गरेको छ। सोही गणले असार 2 गते दोर्दी गाउँपालिका सिमेभाजेमा लेक लागि मृत्यु भएका एकजना तथा अलपत्र परेका एकजना बिरामीको उद्धार कार्यमा सहयोग पुर्याएको छ। यसैबीच गोरख बक्सगणले हालै स्थानीय जनताहरूसँगको सहकार्यमा सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चौक गढी गाउँपालिका 5मा खानेपानीको व्यवस्थाको लागि सहयोग पुर्याएको छ। नेपाली सेनाद्वारा सञ्चालित प्रधान सेनापति चौथो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2076 जेठ 27 गते सम्पन्न भएको छ। कुल 10 टिमको सहभागिता रहेको सो प्रतियोगिताको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेश भलिबल टिमलाई 3-1 को सेटमा पराजित गर्दै प्रथम स्थान हासिल गरेको छ। समापनको अवसरमा आयोजित एक विशेष समारोहका बीच प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले विजयी टिमका खेलाडीहरूलाई ट्रफी, मेडल र प्रमाणपत्र एवं प्रतियोगिता सञ्चालन गर्न विभिन्न किसिमले सहयोग पुर्याउने विभिन्न संस्था तथा व्यक्तिहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। यस्तै प्रतियोगितामा द्वितीय र तृतीय हुने टिमका खेलाडीहरूलाई क्रमशः बलाधिकृत रथी श्री शरद कुमार गिरी र बलाध्यक्ष रथी श्री गौरव तण्डुलले पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त अवसरमा पूर्व प्रधान सेनापतिहरू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द, अन्य सुरक्षा निकायका प्रतिनिधिहरू लगायतको उपस्थिति थियो। ओलम्पिक डे 2019 को अवसर पारी हालै जंगी अड्डामा army headquarter team, army academy team, army high school team र त्रिभुवन आर्मी क्लब टिम गरी 4 टिमहरूलाई सहभागी गराई फुटबल प्रतियोगिता सञ्चालन गरिएको थियो। असार 6 गते सञ्चालन भएको फाइनल खेलमा आर्मी एकाडेमी टिमलाई 2 विरुद्ध 3 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबको टिमले हासिल गरेको छ। विजयी खेलाडीहरूलाई तत्कालीन कायम मुकायम प्रधान सेनापति रथी श्री शरद कुमार गिरीले मेडल तथा प्रमाणपत्र प्रदान गर्नुभयो। सो अवसरमा नीति तथा योजना महानिर्देशक उपरथी श्री राजेन्द्र कार्की र ओलम्पिक डे 2019 आयोजक समितिका अध्यक्ष श्री विष्णु गोपाल श्रेष्ठले क्रमशः खेल आयोजक समिति र प्रतियोगितामा द्वितीय हुने टिमका खेलाडीहरूलाई प्रमाणपत्र तथा पुरस्कार प्रदान गर्नुभएको थियो। यसैगरी ओलम्पिक डे 2019 को अवसरमा नेपाल जुडो संघ तथा ओलम्पिक कमिटीसँगको समन्वयमा अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालयले उपत्यका पृतना हेडक्वार्टरमा आयोजना गरेको प्रथम क्लोज प्रोटेक्सन जुडो च्याम्पियनसिप 2019 को असार 3 गते तत्कालीन कायम मुकायम प्रधान सेनापति रथी श्री शरद कुमार गिरीले उद्घाटन गर्नुभयो। उक्त प्रतियोगितामा विभिन्न तौल समूहमा पुरुषतर्फका 6वटा र महिलातर्फका 2वटा इभेन्टहरू सञ्चालन भएको थियो। कार्यक्रममा सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री शशिचन्द्र बहादुर सिंह, उपत्यका पृतनापति उपरथी श्री निरञ्जन कुमार श्रेष्ठ, ओलम्पिक डे 2019 आयोजक समितिका अध्यक्ष, जुडो संघका पदाधिकारी लगायतको उपस्थिति थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा वृत्तचित्र रारा राष्ट्रिय निकुञ्ज संरक्षणमा नेपाली सेना प्रस्तुत हुनेछ। नमस्कार।